रेस्मिकाको सामूहिक बलात्कारपछि हत्या भएको खुलासा। इटहरी खोटाङ दिप्रुङ चुइचुम्मा गाउँपालिका वार्ड नम्बर 4 की 27 वर्षीय रेस्मिका शिवा परियारको सामूहिक बलात्कारपछि हत्या भएको प्रहरीले खुलासा गरेको छ। यस घटनामा संलग्न भएको आरोपमा प्रहरीले एकजनालाई पक्राउ गरेको छ। जिल्ला प्रहरी कार्यालय खोटाङका प्रमुख प्रहरी नायब उपरीक्षक डीएसपी प्रकाश बुढाथोकीका अनुसार प्रारम्भिक अनुसन्धानबाट रेस्मिकालाई सहकारीको काम सकेर घर फर्कने क्रममा सोमबार साँझ 5-6 जनाको समूहले बाटोमा नियन्त्रणमा लिएर सामूहिक बलात्कार गरी हत्या गरेको पत्ता लागेको छ। पक्राउ परेका व्यक्ति दीपक सार्की हुन्, जो रेस्मिकाका छिमेकी पनि हुन्। दीपकले बयानका क्रममा अन्य अभियुक्तहरूको नाम समेत बताएका छन्। प्रहरीले बाँकी अभियुक्तहरूको खोजीका लागि थप टोली परिचालन गरेको छ। रेस्मिकाको शवको मुचुल्का उठाएर बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरानमा पोस्टमार्टम गरिएको थियो। त्यसपछि बुधबार इटहरीको बुढी खोलामा दाह संस्कार गरिएको छ। डीएसपी बुढाथोकीले यस घटनामा संलग्न सबैलाई छिट्टै पक्राउ गरी कानुनी दायरामा ल्याउने र अपराधीहरूलाई कारवाही नभएसम्म खोटाङमा प्रहरीको विशेष अपरेसन जारी रहने बताएका छन्।